हेलो साथीहरू, गुड मर्निङ। आज म मधेस जान गइरहेको छु। अहिले चाहिँ ठ्याक्कै 7:30 गयो। म अहिले तिनकुने कोटेश्वरमा छु। यहाँबाट अगाडि बढौँ। यस्तो पानी परेर यस्तो दामी एन्टी लाइट परेर कस्तो देखिएको थाहा छैन, तर दामी देखियो होला। घाम सिधा मुखमा परेर छ अहिलेको अवस्था काठमाडौँमा। धेरै बसेर होला काठमाडौँ बोर लाग्यो। हिजो मात्रै यहाँ भाइसँग बिरामी भएकोले अल्छी। यहाँ मन्दिर छ धरानमा। ठुलो देखिरहेको छु होइन त म। अहिले चाहिँ म कोटेश्वर आइपुग्न लागेँ होला। लागेँ, अब गाडी पुग्नेले सोध्छु, त्यसपछि अगाडि बढ्छु। त सुनेको छैन होला, त्यसले गर्दाखेरि भयो भने डाइरेक्ट उहीँ जाने गाडीमा पक्रिन्छु, नभए बर्दिवास चढ्छु अनि त्यसपछि जान्छु। आमाहरूले घाँस सफा गर्दै हुनुहुन्छ। भगवान्ले यस्तो सफा बनाउने चलन चाहिँ सही हो क्या, बनाउनु राम्रो हो। यस्तो दामी है यहाँ कोटेश्वर, यस्तो वाल लाएर यस्तो दामी बनाएर छ। सब पूर्व जाने होला। गाडी कहाँ, गाडी रोक्ने ठाउँ यहीँ हो, यहीँबाट जानुपर्ने हो।
गाडी कहाँ छ? त्यहाँ बर्खातिर
गाडी आउँदैन,
कहाँको दाइ?
मधेस जाने सर्लाहीतिर।
सर्लाही।
यहाँ बसिरहन्छु नि, यहाँ आएर खोइ अचेल त आउँदैन
यहाँ अहिले
आउँछ दाइ, यहीँ आउँछ।
हो। तपाईँहरू कहाँ जाने हो?
यतातिर भयो बर्दिवास।
बर्दिवासै भए पनि बर्दिवाससम्म चढेर अनि जाँदा हुन्छ।
हुन्छ हुन्छ दाइ, हुन्छ, बस्नु।
जेब्रा क्रसिङबाट बाटो काट्नु पर्ने हुन्छ। ओभर। उहाँ त उहाँ आकाशे पुलमा पो होला। ल अब चाहिँ म यहाँ बसमा बसिसकेँ, इलेक्ट्रिक बसमा होइन, विद्युतीय बस। अब हामी जान लागिरहेका छौँ। यो छेउको सिटमा परेँ, छेउ भन्दा नि भित्तो भन्नु पऱ्यो यसलाई, तर ठिकै छ, गजब छ। कहाँसम्म पुग्ने हो हजुरहरू? यो लालबन्दी नै जाने हो? ए ल ल ल, मधेसमा गएर त्यो बनाउने गाडीमा फेरि चढ्नुपर्ने हो नि त। त्यो जनकपुर वीरगन्जका गाडी त धोती।
मधेसको गाडी गनाउँछ भने तपाईँलाई कसले भन्नु?
ल अनि यस्तो बसी नसक्नुहुन्छ दाइ त्यो गाडीहरू
त्यस्तो भन्दैन जनकपुर वीरगन्ज एकदम हेभी गाडी हुन्छ यिनीहरू,
भिआइपी हुन्छ। ल फर्स्ट टाइम तारिफ गर्ने मान्छे भेटियो दाइ तपाईँ।
ल हामी त त्यही गाडी चढ्ने मान्छे हो, त्यो हाइट चढ्ने गाडी गनाउने भन्छ यो दाइ विज्ञापन गर्नुहुन्छ।
होइन कुनै कुनै कुनै
पहाडमा चढ्ने, पहाडमा हिँड्ने गाडी झन् कम गनाउँछ।
होइन कुनै कुनै म चढेको त्यस्तो पर्न सकेको हुन्छ, त्यसमा अन्यथा नलिउँ होइन, तर मेरो चाहिँ अनुभव त्यस्तो रहेको छ, त्यही भएर भने हो दाइ। है त बुवाको नि फोटो निकाल्नु पर्यो।
बिचरा यो बुढी मान्छेलाई
देखिनु भयो, यहाँ हुनुहुन्छ है तपाईँ।
उहाँलाई उता राखिदिनु, झ्यालतिर उता
अनि।
के उपचार गर्न आउनु भएको थियो?
उपचार गरिरहेको थिएँ, फेरि डाक्टरले फेरि यहाँ आउनु भनेर बोलाएर अनि अन्तिम
तपाईँले झोला त किन हालिदिनु पर्ने हो?
उपचार गरिवरी अब फर्किनु भयो,
अब अलिक त्यो रगत यो औषधि त्यो ब्लड के भन्छ
ब्लड जाँच्यो होइन? ए अब ठिक हुनुहुन्छ होइन त? अलिअलि।
अब त्यो एक थरी त्यो एक थरीमा धेरै थरीमा मेरो
खोइ तपाईँहरूको ब्याग ल्याउनु त।
मेरो ब्याग यो ल्यापटप छ दाइ है, एकदम सुरक्षित गरी गरिदिनु है। यहाँ ल्यापटप छ, महँगो छ नि फेरि ल्यापटप।
सरको पनि ब्याग ल्याउनु।
म ब्याग दिनेतिर लागिरहेको छु। ल त्यो मेरो ब्याग चाहिँ अलि माथि राम्रोसँग राखिदिनु है दाइ।
पुस्तकारी लानुहुन्छ भाइ?
हजुर अँ मान्छे बस्न
पुस्तकारी
राम्रो होस्। मेरो सरलाई नमस्कार। यस्ता बिरामीलाई सहयोग गरिदिनु। ओखलढुङ्गा गयो बाबा।
ओखलढुङ्गा कहाँ बुवा? मूलखर्कबाट? त्यो अस्ति टिभीमा मृगौला पीडित हो।
होइन सर, मेरो त दिमागले।
अलि यता बस्नु त भाइ, अलि यता बस्नु। होइन होइन, उता उता।
यस्तो छ है, बिजोग छ भाइ। एउटा सिट पाइयो भनेर मक्ख परेको ब्याग राख्न है।
पुस्तकारीहरू लानुहुन्छ यता हजुरहरूले? तपाईँले पुस्तकारीहरू लानुहुन्छ
अनि म अट्छ त मान्छे यहाँ।
भाइ? हजुरहरू लानुहुन्छ पुस्तकारीहरू?
चारजना
मेरो ब्याग राम्रोसँग राखिदिनु है।
अब त सानो नै हो। एकदम एकदम एकदम। अब हाँसी हाँसी जानु ल आउनु। बस्नु त।
हाम्रो गुरुजी चाहिँ उहाँ नै हो है। सुत्केछ निदाइयो। अहिले चाहिँ म मूलकोट आइपुगेँ। खाजा खानु रोकेँ होला, खाना खान। यस्तो घाम लाग्यो। 080 यसरी यहाँ राख्दो रहेछ है। दामी छ ठाउँ चाहिँ, मौसम यस्तो ग्रिनेरी देखिरहेको छ।
मान्छे हो क्या, मेरो घरै यहीँ हो त, म थाहा छ नि त खोकनी खोल त कहाँ हो।
त्यो तल छ क्या हो?
अनि 26 यहाँ हो त दाजु। अब अर्को किलोमिटर छ क्या
भोक चाहिँ डरै लाग्यो।
पानी बाटो खतम खतम। नाली चाहिँ हुनुपर्छ क्या, नालीको सँगसँगै लग्यो भने मात्रै बाटो भत्किँदैन।
पानी मर्नु प्याक त छ नि, अब तपाईँ राम्रो मान्छे हुनु लिएर आयो।
अगाडि।
मधेसमा गर्मी चाहिँ अचकाली रह। यहाँ चाहिँ हामी एकजना दाईको काउन्टरमा आएर बसेका छौँ। के छ दाई, ठिक छ नि है?
एकदम ठिक छ, तर गर्मी छ।
गर्मी लास्टै, दाईले चिसो पानी खुवाउनु भयो, दाईलाई धेरै धेरै धन्यवाद।
के?
के छ दाई, ठिक छ?
ठिकै ठिकै।
आज कति कमाइयो त दाई?
के भन्नु दाइ, कमाइ समाइ केही छैन। यो गर्मीले गर्दा मान्छे निस्किँदैन। बर्दिवास त अहिले त त्यसैको नाउँमा त एकदम अहिले त हाहाकारै छ जस्तो भनौँ न।
बिजोग रमाइलो भएको छ यहाँ है दाई, बिजोग छ हौ, बिजोग।
बिजोग रमाइलो।
बस्न त पाहाडतिरै रमाइलो है, के गर्ने, भाग्य यतै डोर्यायो होइन।
भाग्यले अब यतै ढोकाइदियो।
आफ्नो आफ्नो ठाउँ दिएछ भगवान्ले।
त्यही त, म त हिरो देखिएको छु त हौ।
हिरो मान्छे हिरो देखिहाल्छ।
उमेरमा हिरो। ल यो चाहिँ बर्दिवास हो, कस्तो मजाले यो बादल त हिमाल जस्तै देखाइदिँदो रहेछ क्या, सफा आकाश चाहिँ। गर्मी लास्टै छ बर्दिवासमा, कति डिग्री होला, लगभग 40 चाहिँ होला।
फाइनली म सर्लाही हरिवन आइपुगेँ। अब म रुम जाँदैछु र यात्रा यस्तै भयो। काठमाडौँबाट आज आयो, बर्दिवासबाट फेरि बस चढियो, यस्तै भयो यात्रा। कस्तो भयो भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, के छ भाइ सपोर्ट गर्दै गर्नुहोला है त।